सेवा सङ्गति बेथेल एकता चर्च, धरान 15 आधारभूत चोक नम्बर दिएको छ। वचनले भन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। मोती 16:18। ल, अनि आजको सेवकाई शनिबार।
छोरीलाई आफ्नो मुहार चम्काएर आशिष दिनुभएको छ। आमेन। म आज धेरै खुसी छु। कारण किन थाहा छ? तपाईँहरू बेथेल एकता चर्चमा जम्मा हुँदा अनि चर्च अनि मण्डली तपाईँहरू हो, किनकि परमेश्वरले यो ठाउँमा, यो भूमिमा बेथेललाई निर्माण गर्नुभएको छ। परमप्रभुले आफ्ना मानिसहरूलाई निर्माण गर्नुभयो, आशिष बोल्नुभयो। त्यसै गरी म खुसी छु, यहाँबाट फल्दै फुल्दै वृद्धि हुँदै सारा जगत र पृथ्वीमा परमप्रभुको सुसमाचार पुर्याउनको लागि धरान 15मा आधारभूत चोक अगाडि बेथेल एउटा स्वर्गको स्थान खडा भएको छ। यो बेथेल भनेको चाहिँ स्वर्गले अलग गरिएको ठाउँ हो। हालेलुया। अनि आज बेथेलमा जम्मा हुनुहुने परमेश्वरको छोराछोरी यहाँ अङ्कल हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, भाइ सम्पूर्णमा मेरो तर्फबाट जय मसीह, हालेलुया। परमप्रभुले आशिष दिनुभएको होस्। आमेन। अनि पहिलो प्रथम
कति वर्ष भयो कान्छी?
पहिलो प्रथम म तपाईँलाई आज के भन्छु भने, राम्रोसँगले यहाँ आउनुभएको सबै नयाँले यहाँ सुन्नुहोस्, बहिनीहरूले, अङ्कलले, यहाँ जति पनि बेथेलमा आउनुभएको प्रभुको छोराछोरीहरूले आज एउटा राम्रो गवाही सुन्दै म तपाईँहरूलाई वचन दिन चाहन्छु। परमेश्वरको जिउँदो वचन स्वर्गबाट आएको हो। म परमेश्वरको एउटा अभिषेक्त जन भएको कारणले तपाईँलाई वचन दिन्छु। वचनलाई पक्रेर विश्वास गर्नुभयो भने हाम्रो यो बहिनीको जस्तै जीवन तपाईँको हुन्छ। हालेलुया। यो बहिनीलाई एकचोटि उठिदिनु त, हाम्रो बहिनी लक्ष्मी।
हालेलुया।
ल, जय मसीह।
यता पनि, यता पनि।
आज 6 वर्ष भयो, 6 वर्ष, धन्यवाद, बस्नु त।
यता हेर्नु न,
आज 6 वर्ष भयो उहाँले विश्वास गरेको। त्योभन्दा पहिला उहाँलाई मैले देखेको थिएन, मसँग भेटघाट भएको थिएन। तर म बम्बई पुनामा होटेलमा काम गर्थेँ, प्रभुलाई विश्वास गर्थेँ, सेवकाई गर्थेँ। यहाँ हेर्नुहोस्, अनि त्योभन्दा पहिला बहिनी र हाम्रो भेट भयो। अनि उहाँको पति आज यो संसारमा हुनुहुन्न। म तपाईँलाई केही कुराहरू गरिदिन्छु, ध्यान दिएर सुन्नुहोस् आज। अनि उहाँको पतिको किडनी खाएको रहेछ शत्रुले, दुष्टले, शैतानले। त्यसले गर्दाखेरि परमप्रभुलाई विश्वास गर्ने जन, परमेश्वरको पवित्र जन, आज हामीले किन यीशु ख्रीष्टको सुसमाचार सुनाउँछौँ भनेर तपाईँहरू अन्यथा नसम्झिनुहोस्। यीशु जिउँदो हुनुहुन्छ र हामी उहाँको सुसमाचार सुनाउन कहिले पनि पछाडि पर्दैनौँ। म बम्बई पुनामा थिएँ, अनि मलाई हामी फोनमा वार्ता भयो। अनि हाम्रो बहिनीको घर परिवार कोही विश्वासी हुनुहुन्न, अहिले पनि हुनुहुन्न, हेर्नुहोस्। तर परमप्रभुको योजना कति महान हुनुहुन्छ। उहाँ र हाम्रो भेट भयो, बोलचाल भयो। अनि परमेश्वरले किडनी खाइसकेको पतिलाई खडा गर्नुभयो। कुजिएको बेला चल्नुहुन्न थियो, चटपटाउनु हुन्न थियो। यहाँ मोरुङको हुनुहुन्छ, काठमाडौँ पुर्याउनु भएको रहेछ डायनोसिन गरेर उहीँ बस्नुको लागि। डायनोसिन गर्दा गर्दै मेरो बहिनी र मेरो भेट भयो। पास्टरनी आमा र मैले प्रार्थना गऱ्यौँ, उहाँको पतिलाई परमेश्वरले चङ्गाइदिनु भयो। जस्तो उहाँबाट यहाँ ल्याउनु भयो, अनि म पनि आएँ। म तपाईँलाई आज एउटा कुरा के भन्छु भने, सबैभन्दा पूर्व अञ्चलमा फर्स्टचोटि काने पोखरीको तल गएर सोधे हुन्छ, मसँग धामी झाँक्रीको आत्मा र परमेश्वरको आत्मा ममा भएर लडाइँ परेको छ। अनि परमेश्वरले मलाई विजय दिएर आज हाम्रो बहिनी प्रभुमा परिपक्व भएको छ।
आमेन।
पहिलो प्रथम परिपक्व हुनुभन्दा पहिला उहाँलाई थाहा थिएन, तर हामी आयौँ।
उहाँको पतिलाई चङ्गाइ दिनुभयो। अनि पतिलाई जसरी हामीले प्रार्थना गर्यौँ, ग्रहण गर्यो, चङ्गाइ दिनुभयो, बत्तिसमा दियो, चङ्गाइ दिनुभयो, तर उहाँको स्वभाव फर्किन सकेन यीशुतिर। ध्यान दिएर सुन्नुहोस्, सेवकबाट चङ्गाइ दिनुभयो, उहाँको आत्मा फर्किन सकेन यीशुतिर। अब बिचरा यसलाई केही थाहा थिएन, भाइलाई केही थाहा थिएन। हामीले प्रार्थना गऱ्यौँ, मलाई पनि वाक्क लाग्यो। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँ आफै बोल्नुहोस्, यस्तै अबुझसँग बोलेर बुझ्ने बनाउने, यस्तै मूर्खहरूसँग बोलेर असल बनाउने परमेश्वर जस्तो मलाई असल बनाउनु भयो, तपाईँ बोल्नुहोस् बस। अनि मलाई त्यहाँ धेरै सङ्कट पनि आयो, लडाइँ पर्यो। अनि त्यहाँ हाम्रो पास्टर लाहुती परिवार हुनुहुन्छ। अहिले पास्टर राजुको बुबाले मलाई भन्नुभयो, जेल जानु परे म जान्छु, तपाईँ मेरो घरमा आएर बस्नु भन्नुभयो। मैले घरमा गएर बस्नु थालेँ। परमेश्वरले अचम्म र अद्भुत काम गर्नुभयो। फेरि पनि हामी त्यहाँ ठुल्ठुलो तरिकाले परमेश्वरले हामीलाई चलाउनु भयो। त्यहाँनिर कान्छीले बत्तिसमा लिँदाखेरि कतिजनाले लेखा? 3जनाले। त्यहाँनिर 6 जना कि 8 जनाले म ट्याक्ने बित्तिकै बत्तिसमा लेखा। 3 जना त उसलाई पनि थाहा रहेछ पास्टर।
हामीले बेग्लै लियौँ, हामीले बेग्लै लियौँ, अरूले बेग्लै लियौँ।
तिमीहरूले चाहिँ आपत परेर बत्तिसमा लिए, कान्छीले चाहिँ आपत परेर बत्तिसमा लिइन्, बुढा र अर्को को एकजना। अनि जम्मा लगभग मैले त्यो भूमिमा ठेकेपछि त्यो ठाउँमा त्यहाँनिर बोलाउँदा चर्चमा आइज सुसमाचार सुनौँ भन्दा परिवारमा पनि फुट हालिराखेको थियो। छोराछोरीले सुसमाचार सुनेर पाएर प्रभुलाई पाए, बाबुआमालाई भन्दा बाउले गुलेली बोक्दै कुद्थे। तिन चुले राईको परिवार फ्यामिलीहरू ती छन्। अनि सबैतिर म गएर जसरी टेक्दै र त्यहाँनिर प्रार्थना गर्दै गरे सबै क्रिस्चियन भए। मैले हात पक्रिँदाखेरि त्यो बुवाले यीशुलाई पाएर आज बत्तिसमा लिएर पुरा 7-8 जनाले बत्तिसमा लिए। यसले गर्दाखेरि म तपाईँलाई भन्छु, अभिषेक्त जन यो हो। तपाईँको जुन भूमिमा अभिषेक्त जनको खुट्टा पर्छ त्यहाँ परमेश्वरले चमत्कार गर्नुहुन्छ। यसकै अर्थ हो बेथेल एकता चर्च। अब म तपाईँलाई भन्छु, अनि नानीको त्यो परिवारमा फ्यामिलीमा, तर आज एउटा म घटना उहाँको एक दिन म गवाही लिनेछु, लगाउनेछु। त्यहाँनिर परिवारमा उनीहरूलाई थाहा थिएन, उनीहरू उहाँ त बिमारी भएको भाइ मर्नु न बाँच्नु भएको, धामीमा जाँदा हुन्छ कि चर्चमा जाँदा हुन्छ कि डक्टरको पास जाँदा हुन्छ कि, बिचरा बहिनीलाई ऊ बाँचेको हेर्न चाहने, उसले नानीलाई जस्तो स्याहार गर्थ्यो आफ्नो पतिलाई। मैले त्यतिखेर पनि भनेर अहिले पनि भन्छु, छोरी मान्छेको स्वभाव उहाँ जस्तो अरूमा देखेको छुइनँ। किनकि बच्चालाई जसरी के भन्छ नुहाउने, खुवाउने, बोक्ने यति स्याहार गर्यो, तर परमप्रभु जब पायो अनि प्रभुले चङ्गाई दिन थाल्नुभयो, छुटकारा दिन थाल्नुभयो। तर एउटा कुरा मैले के भने तपाईँलाई थाहा छ, उहाँले परमेश्वरतिर मन नफर्काएको कारणले बहिनीसँग प्रभु प्रार्थनामा उत्रेर बोल्नुभयो। अनि परमेश्वरले भनेको नमानेर बाइबल नपढेर उनलाई मात्र खिलाफ गर्ने, तेरो यीशुले के गर्यो, फेरि पछाडि तेरो भेनाजु पास्टरहरू आएर के गर्यो बम्बईबाट, जब ऊ उल्टो बोल्यो तर पनि प्रभुले बचाउनु भयो। अनि लास्टमा भनेको नमानेर हाम्रो बहिनीसँग, सालीसँग, कान्छीसँग प्रभु आफै उत्रेर बोलेर, अब तैँले भनेको मानेन र वचन पढेन भने तेरो बुढो बाँच्दैन, मर्छ भनिदिनु भयो प्रभुले। मरो पनि। अनि हाम्रो बहिनी रुन पनि रुएन, लगभग त्यो जुन प्रेम थियो त्यो प्रेमै निकालिदिनु भयो। यहाँ हेर्नुहोस् गवाही। त्यसले गर्दाखेरि येशू जिउँदो हुनुहुन्छ। बाइबलले भन्छ येशू बाहेक कोही परमेश्वर छैन। तपाईँले येशूतिर फर्केर मन फर्काएर बोल्नुभयो भने, पुकार गर्नुभयो भने, येशूलाई खोज्नुभयो भने येशू बोल्नुहुन्छ। बिचरा यसले केही जान्दिनथे। मैले उसलाई भने, तिम्रो बुढाले भनेको मानेन, साडु भाइले भने बाँच्दैन, भाइ तिमीले भनेको मान्नुपर्छ। तर म नहुँदाखेरि हामी मण्डली अन्त गरेर सेवकाई गर्दाखेरि टच हान्नु थालिहाल्ने, उल्टो बोल्ने। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, मेरो अभिषेक्त जनहरूलाई तिमीहरूले उल्टो बोल्यो भने न्याय म लिन्छु।
हाम्रो विरोध लड्ने यहोवा परमेश्वरको हामीले सेवा गर्छौँ। हेर्नुहोस्, ती छ 6 वर्ष उता जब परमेश्वर बोल्नु भयो नि, जति रुन्ती र मेरो बुढो बाँचोस् भनेर विलाप गर्थी, परमेश्वर बोलेपछि मरे पनि मरोस्, अब म प्रभुको हातमा छोडिदिन्छु भनेर ढुक्क बसी। परमेश्वर त्यस्तो दयालु हुनुहुन्छ र परमेश्वरको मानिसहरू परमेश्वरबाट आएको हो, तर फर्किन सकेन भने मर्छ र नर्क जान्छ। त्यही भएर बाइबलले भन्छ, यस संसारमा न धर्म छ, न जात छ, न संस्कार छ, एउटा मात्र ईश्वर हुनुहुन्छ। हाम्रो शरीरको होइन, आत्मा र प्राणको नातालाई कायम गर्ने। अनि हामी सबैले विश्वास गर्यौँ भने स्वर्गमा एकै ठाउँमा आराधना गर्ने। हालेलुया।
हालेलुया।
तपाईँ हामीले सबै भोलि यसै गरी स्वर्गमा भेट हुन्छ, बुझ्नुभयो? यसले गर्दाखेरि उनीहरूको ठाउँमा म बम्बई पुनाबाट आउँदाखेरि धामी झाँक्रीसम्म त अच्का भएको छ। परमेश्वरले धेरैजनालाई मार्छु भन्नुभयो। मैले भने नै प्रभु, यो कष्टबाट बचाउनुहोस्, त्यो दुष्टलाई चाहिँ अन्त गर्नुहोस्, त्यो मानिसको गल्ती छैन। धामी पनि बाँच्यो, उसकै भान्जी होइन, भान्जीमै दुष्ट आत्मा बोल्यो, मुटु फुटेर झन्डै मर्यो, कल पेलेको पेलै। म त्यहीँ खडा भएर भने प्रभु यो बिचरा यसलाई के थाहा छ मानिसलाई, त्यो भित्र भएको दुष्ट मार्नुहोस् भन्दा आज भान्जी भान्जाहरू, छोरी हेर्नुहोस् भान्जीको त्यत्रो बच्चा, उनीहरू सबै राम्रो भए। अहिले पहिला जस्तो छैन, धेरै राम्रो भए। अहिले पनि त्यति विश्वास त गर्दैनन्, तर धेरै राम्रो भए। किन? एउटा सही सेवकबाट, एउटा सही अभिषेक्त जनबाट देशले आशिष पाउँछ भनेर बाइबलले भन्छ। एउटा अभिषेक्त जनबाट आशिषै आशिष पुग्छ। त्यही भएर आज धरान यो ठाउँमा हिजो हाम्रो ससुरा बुवा हस्पिटलमा बिमारी हुँदा हेर्न जानुभएको रहेछ। दिदी बहिनीको भेट भयो, यहाँ आयो, मलाई कति खुसी भयो लाग्यो। धेरै वर्ष भयो मैले नभेटेको, मोबाइलमा बोलचाल हुन्थ्यो, तर उसले जति सिकेको छ मसँग हुन्थ्यो भने त आज झन् आगो बाल्ने सेविका हुन्थ्यो यहाँ दिदी र हामीसँग। त्यही भएर उसलाई यहीँ आ भनिरहेछ, आगो बाल्ने सेविका हुन्थ्यो। तर जति सिकेको छ प्रभु बोलेर अडन भएको छ। उनीहरूको परिवार यति कठोर छ प्रभुलाई खिलाफ बोल्ने, तर आज यिनीहरूलाई परमेश्वरले अलग गरेर सबै राम्रो हुँदै गएको छ। हालेलुया। यीशु मात्र प्रभु हुनुहुन्छ। अनि तपाईँ र हाम्रो धर्म जात संस्कारले चाहिँ हामीलाई के गर्छ? मारि नै राख्छ। यसै गरी यहाँ हबक्कुकको पुस्तकमा यसरी लेखिएको छ, यहाँनिर यसरी भनेको छ, मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? ध्यान दिएर सुन्नुहोस्, मान्छेले खोपेर बनाएको मूर्तिको के शक्ति छ? यहोवा परमेश्वर आत्मा हुनुहुन्छ, सृष्टिकर्ता। यस संसारमा मानिसलाई, जीवजन्तुलाई, यो अहिलेको दिनलाई, अहिले आउने रातलाई, झुल्केको घामलाई, अस्ताउने घामलाई, जुन तारालाई बनाउने परमेश्वर यहोवा जिउँदो हुनुहुन्छ, आत्मा हुनुहुन्छ। त्यही भएर मान्छेले मान्छेलाई ईश्वर बनाएर पूजा गर्न सक्दैन। आज हाम्रो जगतमा र यो संसारमा उल्टो छ। कति दुःख कष्टले, कति माया प्रेमले बच्चालाई हुर्काउँछ, बच्चालाई चाहिँ बाबुआमाको खुट्टा ढोक्छ। मान्छेले आफ्नै हातले खोपेर मूर्ति बनाउँछ, त्यही मूर्तिमा गएर नमन गर्छ, आफ्नो हातले बनाएको। अनि कति सोच्ने कुराहरू छ आज हाम्रो मानिसमा, चेतै छैन, चेतै छैन। त्यो चेतलाई उडाइदिएको छ, भालाले हानेर सुँगुरलाई चेत उडाए जस्तो उडाइदिएको छ। त्यही भएर सुँगुरले चेते चेते भन्छ। त्यसै गरी मानिसलाई यो अन्धकारले, मानिसलाई यो संसारको ढुङ्गो माटो, अब यहाँनिर हेर्नुहोस् बाइबलले, त्यही भएर इसाईहरूले कसैको आराधना गर्दैनन्, आत्माको आराधना गर्छन्। परमेश्वर आत्मा हुनुहुन्छ, ईश्वर आत्मा हुनुहुन्छ, सृष्टिकर्ता आत्मा हुनुहुन्छ र उहाँको आत्माले नै यो संसारलाई आकारमा बनाएको छ। तर मानिसले त्यही आकारलाई हातले बनाउँछ अनि त्यही आकारलाई नमन गर्छ। अनि बाइबलले भन्छ, माटो ढुङ्गो संसार सृष्टि गर्नुहुने ईश्वरलाई तैँले खोज, भेट्टाउने छस्। हालेलुया। यहाँनिर हेर्नुहोस् त कति राम्रो कुरा भनेको छ। मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ र? झुट सिकाउने प्रतिमाको। अब याद गर्नुहोस्, हाम्रो एउटा संस्कारमा हाम्रो अनि वास्तवमा राम्रो कुरा हो, बुद्धि चाहिँ छ, फेरि गर्नु चाहिँ त्यही नै गरिरहेछ मान्छेले। ढुङ्गालाई लिएर आफ्नो चाकलाई पुछेर फाल्थ्यो, गु पुछेर फाल्छ, अनि त्यही ढुङ्गालाई भगवान बनाएर पूजा गर्छ, बोल्छ र भनेर प्रश्न गर्थ्यो। अहिले होइन, पहिले म पनि हिन्दू थिएँ त्यतिखेर। ध्यान दिएर सुन्नुहोस्, यहाँनिर पनि त्यही भनेको छ। प्रतिको के भनेछ? अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ र? छ, त्यो त झुट भयो नि। त्यसले त गु मुत पो पुछ्छ त मान्छे, यस पृथ्वीमा ढुङ्गो माटोमा हग्छ, के भन्छ, थुक्छ, तर पनि मानिसले त्यसलाई नै ईश्वर बनाउँछ। ईश्वर आत्मा हुनुहुन्छ तपाईँ र म भित्र। येशू ख्रीष्ट आत्मा हुनुहुन्छ। उहाँले संसारमा आउनुभएको कारण एउटै, तपाईँ र म भित्र रहेर आफ्नो स्वर्गलाई स्थापित गर्न। अनि यहाँनिर यसरी भनेको छ, सिकाउँछ र, होइन, सिकाउँछ र, किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। हालेलुया। भाइले 2:18 एकचोटि मजाले पढिदिनुहोस् त, ध्यान दिएर सुन्नुहोस्। वचन जिउँदो छ, वचनले तपाईँलाई जीवन हाल्छ।
यहाँ हबक्कुक 2:18 मा यस्तो लेखेको छ, मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र, अथवा झुटा सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन।
यस, जसले बोल्न नसक्ने ईश्वरलाई पूजा गरेर, बोल्न नसक्ने ईश्वरलाई लिएर कसैले पनि शान्ति पाउँदैन, कसैले पनि आनन्द पाउँदैन। पाउने भने हाम्रो बहिनीलाई सोध्नुहोस् त, उसले 6 वर्ष पहिला ईश्वर र पूजापाठ, अहिले पनि उनीहरूको बुबा जस्तो कठोर कोही थिएनन्। अहिले विश्वासीहरूलाई त घरभित्र पनि पस्नु दिन्न थियो र विश्वासीले छोको पनि खानुहुन्न थियो। यति कठोर। आफ्नै घर परिवारमा विश्वासी हुँदा पनि घर आँगन टेक्न दिनु हुँदैन थियो। सुन पानीले बाहुनहरूले छर्केर अशुद्धलाई शुद्ध बनाए जस्तै बनाउनुहुन्थ्यो। तर आज त्यो ईश्वरले उसलाई काम दिएन। तर जुन परमेश्वर उसँग बोल्न थाल्नुभयो, सोध्नुहोस्, बुढा हुनुहुन्न, मैले पनि भने कान्छी तिमीले केही गर्नु पर्दैन, विदेश जाने कुरा गरिन् एक दिन मैले मोबाइलमै, केही गर्नु पर्दैन, कि सेवा गर कि राम्रो सेवक खोजिदिन्छु, बिहे गर। उसले भने म बिहे नि गर्दिनँ, सेवा काहीँ गर, येशूलाई राख, येशूले सबै कुरामा आनन्द दिनुहुन्छ। आमेन। येशूले राख। अनि यति राम्रो, यति बोलेर, नत्र भने कति दिदी बहिनी कति हुन्? 4जना दाई अरबपति छन्, टन्न छ कमाइ, यहाँदेखि पहाडसम्म सबै उनीहरूको छ। तर यीशु नबोलेको भए यो पनि ब्याकसेट हुन्थे। त्यो बिचरा बुढोलाई बचाउनलाई बत्तिसमा लेखी। तर यीशु बोल्नुभयो, संसार आफ्नो जिन्दगी मरे पनि यीशुलाई नछोड्ने गरी नाता गाँस दिनुभयो। यीशु बोलेपछि तपाईँको जिन्दगी परिवर्तन हुन्छ। यसले गर्दाखेरि परमेश्वरको वचनले भन्छ, तेरो मुखले, तेरो जिब्रोले अनि तेरो हृदयले यीशुलाई सजा, म तँसँग रहन्छु अनि आशिष दिन्छु। हालेलुया। यहाँनिर बाइबलले पनि भन्छ, तैँले पुकारेको ईश्वरले कहाँ शान्ति दिन्छ र? हालेलुया। वाह, क्या मिठो वचन छ। तैँले पुकारेको, तैँले बनाएर बोल भनेको, तैँले बनाएर नाक लामो नाक छोटो बनाएर के भन्छ यो भन्छ नि, लड्डु खुवाएकोले कहाँ शान्ति दिन्छ र? म त तँलाई खुवाउन आएको हुँ स्वर्ग छोडेर। यसको अर्थ हो आजको वचन, तपाईँलाई बचाउन सृष्टिकर्ता ईश्वरले उपहार दिनुभएको छ। आजको वचनको रहस्य कुराहरू उपहार दिनुभएको छ। मलाई कोही मान्छेले मेरो जन्मदिन कुनै पनि मेरो राम्रो कुरामा मलाई यो मोबाइल कसैले गिफ्ट दिनुभयो भने मैले यसलाई हेरेर त्यो मान्छेलाई प्रेम गर्छु। वाह, कति राम्रो मेरो साथी, कति राम्रो मेरो बुढी, मेरो बच्चा, कोही पनि होस्, किनकि म यसलाई युज गर्छु, सम्हाल्छु।
त्यसै गरी म यसलाई सजाउँछु, माया गर्छु। एउटा शरीरमा भएको संसारको लाउरे माया चाउरे पिरती यसलाई भन्छ, तर त माया गर्छ। तर तपाईँलाई र मलाई यो संसार र सृष्टिलाई बनाउनु हुने ईश्वरले तपाईँ र मलाई बचाउन स्वर्गबाट आफ्नो नाम पठाउनु भयो, यीशु नाम। यीशुसँग जोडिनु त तपाईँ र हाम्रो जीवन आशिषै आशिष हुन्छ। आमेन। तपाईँ र हाम्रो जीवन खुसी खुसी हुन्छ। अनि त्यो उपहारलाई तपाईँले सम्हाल्नु, त्यो उपहारलाई भित्र राख्नु। अनि बाइबलले भन्छ, तेरो जिब्रोले प्रभु भनेर तेरो हृदयमा मलाई मरेको र बौरी उठेको र म प्रभु हो भनेर सोचिस् भने म तेरो उद्धार हुनेछ। हालेलुया। यति प्यारो परमेश्वरलाई, यति प्यारो सृष्टिकर्ता ईश्वरको पुत्रबाट आउनुभएको येशूलाई तपाईँले भुल्नुभयो भने कति नराम्रो दुर्घटना हुन्छ। त्यसले गर्दाखेरि दुर्घटनाको पछाडि नपर्नुहोस्। तपाईँको हातले, तपाईँको दिमाग, मन, बुद्धि, सोच समझले बोलाएर पुकारेको ईश्वरले तपाईँलाई शान्ति दिँदैन। तपाईँलाई बनाउने ईश्वरले शान्ति दिनुहुन्छ। उहाँलाई खोज्नुहोस्, उसको नाम हो यीशु नाम। आमेन। ध्यान दिएर सुन्नुहोस्, वचन एकदम राम्रो आज वचन परमेश्वरले दिनुभएको छ।
19 मा यस्तो लेखेको छ, धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हौ
2 मिनट, 2 मिनट। कति प्यारो येशू हुनुहुन्छ। यहाँ परमेश्वरको वचन तपाईँ र मलाई कसरी आयो? धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हो। वाह, एउटा काठको के मूल्य हुन्छ? तर हामी त्यही काठलाई कलर, पेन्टिङ, आकार बनाएर थुतुनो यता र उता चम्काइदिएर आफ्नो अनुहार हेरेर त्यसलाई बनाएर भन्छौँ ईश्वर त बोल। अनि त्यसलाई मिठो लड्डु लगेर नभएको मुखमा कोच्याउन सक्छौँ। अनि बाइबलले अर्को ठाउँमा भन्छ, मूर्खले मूर्खलाई डोर्याउन सक्दैन। ढुङ्गोलाई भगवान भनेर निधार जोडो भने ढुङ्गोले आफ्नो निधार फोड्छ र हस्पिटलमा अपरेसन गर्न जानुपर्छ। यहाँनिर पनि भनेको छ, धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हौ। मानिस यो शरीर एक दिनमा खत्तम हुन्छ। अहिले पनि उहाँले चाहनुभयो भने स्वाह एक मुठी सास खत्तम हुने मानिसले काठलाई ईश्वर बनाउँछ। पढ्नु त अझै हुँदो।
र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग, के त्यसले मार्गदर्शन गर्न सक्छ?
ल, बोल्न नसक्ने सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यस संसारमा बनाउनु भन्दा पहिला यो माटो र ढुङ्गोलाई पृथ्वीलाई निकाल्नु भएको छ। बाइबल पढ्नुहोस् न, जल प्रलय थियो, पृथ्वी थिएन, बादल थिएन, दिन रात थिएन, घाम जुन थिएन। अनि बाइबलले भन्छ सबै कुरा बनाएर त्यही भूमिबाट मानिसलाई बनाउने परमेश्वर, अनि त्यही माटो ढुङ्गो माथि खडा गरेर राज्य गर्न सिकाउने दिने, पृथ्वीलाई बसमा राखेर राज्य गर्न मानिसलाई दिन परमेश्वरले बनाउनु भएको। मानिसले उल्टो काम गरेर ढुङ्गोले निधारलाई, निधार ढुङ्गोमा निधार लाग्छ। अघि मैले भने त्यो ढुङ्गो भनेको त एउटा दिशा फिसा गरेर फ्याँकिने कुराहरू। मानिसले दिशा फिसा गर्दैन, थुक्दैन, कहाँ जान्छ? त्यही ढुङ्गो माटोमा जोडिन्छ। त्यो माथि चाहिँ मानिसलाई राखेको छ परमेश्वरले। अनि एउटा कल्पना गर्नुहोस्, जुन छोरी मान्छेले बच्चा जन्माउँछ, तपाईँको बालक बच्चा खेलाउनको लागि कोक्रा बुन्नुपर्छ, खेलाउनको लागि गुड्डु ल्याएर दिनुपर्छ। त्यो खेलाउनाहरू यस्ता साना साना यिनीहरूलाई अहिले छोडिदिनु नि, भात पकाइ खेलाउन थाल्छ। अनि जुन कुराहरू खेलाएर तपाईँ हुर्किने कुरालाई बरु मेरो ईश्वर भन्नुभयो भने तपाईँले शान्ति पाउनुहुन्छ। अरे तपाईँले खाएको कुराले कति आनन्द, मजाले मासु भात खुवाउनु त खानु त कति शान्ति ल्याउँछ, आनन्द ल्याउँछ। बिहानै टोइलेटमा गएर के मेरो ईश्वर भनेर त्यो गुलाई भन्नुहुन्छ। र यहाँ बाइबलले भन्छ ईश्वर आत्मा हुनुहुन्छ। संसार संसार हो, तपाईँको शरीर शरीर हो, परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरसँग तपाईँ मिल्नुभयो भने तपाईँले यो संसारबाट अलग आशिष पाउनुहुन्छ। हालेलुया भन्नु त फेरि।
त्यो त सुन र चाँदीले मोरिएको छ, त्यसमा सास नै छैन।
ओ हालेलुया। ल अझै पढिदिनुहोस् त, मजाले पढिदिनुहोस् त 19 को, ध्यान दिएर सुन्नुहोस् वचन।
धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हौ र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ?
त्यो ढुङ्गाले तपाईँलाई, त्यो पहाडले तपाईँलाई मार्गदर्शन गर्नु सक्छ? त्यो ढुङ्गाले मार्गदर्शन गर्न सक्छ? हातले बनाएको यो काठले घर बनाउने काठले बोलेर तपाईँलाई मार्ग देखाउन सक्छ? तपाईँलाई उज्यालो ल्याउन सक्छ? सृष्टिकर्ताले तपाईँ यस पृथ्वीमा जन्मिनुभन्दा पहिला उज्यालो बनाएर तपाईँको लागि सजाएर बनाइदिएको छ र तपाईँलाई बचाउन उपहार पठाएको छ। त्यो उपहारको नाम हो येशू नाम। आमेन। उपहारलाई लिनुहोस्, उपहारले सिँगारिनुहोस्। एउटा केटाले एउटा केटीलाई बिहे गर्दा बेहुली कसरी सिँगारिन्छ, केटा बेहुलो भएर कसरी सिँगारिन्छ, स्वर्गको परमेश्वरले पनि तपाईँलाई बेहुली बनाउन त्यो उपहार क्रुसबाट दिएको छ। उहाँले तिमीहरूलाई, तपाईँ र मलाई सिँगार्नुहुन्छ। त्यही मलाई सिँगारेर गंगाप्रसाद आचार्य त्यो नराम्रो पाङ्दुरे धतुरे आदतबाट, नराम्रो जाँड रक्सी र त्यो ढुङ्गोलाई निधारमा ढोगेर के अरे हामीले यो पहाडतिर उदयपुरको उहाँ भगवान निक्ल्यो भनेर गएको, झन्डै निधार भगवान्लाई नि हेर्ने भएको निधार फुटेन। त्यो निधारलाई फुटाउने भयो ईश्वर र नजान्ने नबोल्ने ईश्वरबाट सत्य बोल्ने परमेश्वर यीशु क्रिस्टमा जोडेर आशिष दिनुभयो। यो बेथेल एकता भनेको आशिषको मूल जग्गा हो। आमेन।
आमेन।
यहाँनिर बाइबलले भन्छ, तैँले जुन सुन चाँदीलाई, कति अबुझ मानिसहरू, हामी त्यही सुन चाँदीलाई गहना बनाएर बेहुली बनाएर चिटिक्क पारेर गर्दै लिएर आउँछन्। अहिले त्यही सुन चाँदीलाई फेरि हातमा निकालेर भगवान भनेर पूजा गर्छन्। अनि कहाँ बोल्छ, कहाँ शान्ति छ त्यहाँ? परमेश्वर तपाईँ र मेरो आत्मामा हुनुहुन्छ। परमेश्वरलाई खोज्न पहाडमा जानु पर्दैन, खोलामा जानु पर्दैन, बाटोमा जानु पर्दैन, जङ्गलमा जानु पर्दैन, जात र धर्ममा जानु पर्दैन। पानी मुनि र पानी माथिको माछाको, पानी मुनि र पानी माथिको जात धर्म त मानिसले बनाइहाल्यो। त्यही भएर ईश्वरले एउटै बनाउन यीशु पुत्र नाम दिनुभयो। आमेन।
आमेन।
यसले गर्दाखेरि यहाँ बाइबल मजाले जान्नुहोस्, येशू मात्र प्रभु हुनुहुन्छ। आमेन। ल फेरि पढिदिनुहोस् त एकचोटि। कति प्यारो प्रभु।
धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हौ र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ? को छ त्यसमा सास नै छैन।
यहाँ सुन्नुहोस् ध्यान दिएर। यसले गर्दाखेरि हाम्रो संस्कारमा के छ? म ठुलो भए, भयङ्कर भए, मेरो खुट्टा ढोगो भने म अझै ठुलो भए, खुट्टा ढोगाएर चाहिँ मानिसलाई होच्याउने चलन छ। अहिले म तपाईँलाई भन्छु, नेपाली जगतमा म मुख खोल्ने बित्तिकै भिडियो कलमा परमेश्वरले मानिसको परिस्थितिलाई बदलिदिनुहुन्छ, मानिसलाई निको पार्नुहुन्छ। तर पनि म भगवान होइन, म यीशु होइन, म गंगाप्रसाद आचार्य मानिस हो। तर यो वचन तपाईँ र हाम्रो लागि यस पृथ्वीमा आएको छ। तपाईँले यो वचनलाई कायम गरेर आफ्नो शरीरमा सिँगार्नु भयो भने यीशुले तपाईँलाई स्वर्गको लागि चम्काएर सिँगार्नुहुन्छ। म तपाईँलाई यो अगमबाणीद्वारा भन्छु।
आमेन।
त्यसले गर्दाखेरि येशूलाई हेर्नको लागि आज तपाईँ यीशुको पास मुलाकात गर्नुको लागि बेथेल एकता चर्चलाई धरान 15 उद्घाटन गर्नुभएको छ। आमेन।
आमेन।
बेथेल एकता चर्च भनेको तपाईँलाई परमेश्वरले स्वर्ग छोडेर आएर मेरो छोरा मेरो छोरी भनेर बोलाएको।
आमेन।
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 कहिले पनि दायाँ बायाँ गर्दैन, किनकि गंगाप्रसाद आचार्य त्यो ईश्वर जुन मेरो आमा बाउले सिकाएनन्, जुन मेरो आमा बाउले घन्टी बजाएनन्, जुन गंगाप्रसाद आचार्यले घन्टी बजाएन, तर उहाँले यीशुको नाउँमा क्रुसबाट घन्टी बजाएर मलाई अँगाल्दाखेरि आज संसारको घन्टीलाई बन्द गर्ने सेवक बनाउनु भयो। त्यो गंगाप्रसाद आचार्यको सेवा, त्यो गंगाप्रसाद आचार्य त्यो ईश्वरको सेवकाई गर्छ जुन यीशु बोल्नुहुन्छ। आमेन।
आमेन।
आज हिजोको त्यो दिनमा मेरो बाउ आमा म कसैसँग बोल्नु भएन, मैले उहाँलाई खोजेँ। जब उहाँ बोल्न थाल्नुभयो, त्यही भएर न श्रीमान न श्रीमती न आमा बाउ न छोराछोरी, तपाईँलाई भोक लागेको बेला तपाईँले आफै भात खानुपर्छ।
बुढा र बुढी सँगै बस्नेले त एक गाँस खुवाएर हुँदैन, कहिलेकाहीँ त मासु र भात आफै सऱ्याम सऱ्याम दिन लाग्छ, बुढीले खुवाएको मुनै पर्दैन। शरीरको नाता भनेको लाउरे माया चाउरे पिरती हो। आत्माको नातामा जानुभयो भने तपाईँलाई यीशुले खुवाएको खुवाई चम्काएको चम्काइ गर्नुहुन्छ। आमेन। यीशु तपाईँसँग बोल्नको लागि यस पृथ्वीमा आउनु भएको।
नबोल क्या, नबोल।
अनि यहाँनिर बाइबलले भन्छ संसारले शान्ति ल्याएको छैन अनि शान्ति दिन सक्दैन। अनि बाइबलले भन्छ एउटा मात्र ईश्वर हुनुहुन्छ यो संसारलाई अड्याएर राख्ने अहिलेसम्म रहिरहेको छ, उहाँले मानिसलाई उहाँतिर फर्काउन यीशु नाम। अनि बाइबलले भन्छ यहाँनिर हेर्नुहोस् न, यूहन्ना 14:6 भन्छ प्रभु येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। उहाँले भन्नुभयो बाटो सत्य र जीवन मलाई नै बनाएर परमेश्वरले पठाएको हो। म बाटो हो तेरो लागि, म सत्य हो तेरो लागि, जीवन हो तेरो लागि। मलाई तैँले विश्वास गरिस् भने मलाई पठाउने पितालाई देख्ने छस् भनेको छ।
आमेन।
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 यसले गर्दाखेरि परम प्रभुको मण्डली, परम प्रभुको छोराछोरी, अनि जतिजनाले तपाईँले बुझ्नुहुन्न बाइबल पढ्नुहोस्। म ईश्वर होइन, मैले अघि भने, तर वचन तपाईँको पास आएको छ। तपाईँलाई चाहिन्छ बाइबल मसँग छ, लगेर पढ्नुहोस्, खोज्नुहोस्, भेटाउनुहुन्छ।
चुप बस, चुप बस।
आमेन।
आमेन।
अझै म तपाईँलाई भन्छु, अझै 20को एक पाना एउटा वचन पढ्नु त,
नउठ क्या, बस
यहाँ फेरि 20 यस्तो लेखिएको छ, तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामने चुपचाप रहोस्।
बस, अब नहोला।
फेरि भनिदिनु त।
तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामने चुपचाप रहोस्।
हालेलुया।
हालेलुया।
परमप्रभुले मजाले तपाईँ र मलाई अधिकार दिएको छ।
फेरि
परमप्रभुमा रहेर तपाईँ चुपा लागेर संसारको खराब कुरालाई त्याग्नु भयो भने, संसारको नराम्रो कुरालाई छोड्दै जानुभयो भने गंगाप्रसाद आचार्य जस्तै आशिषित हुन्छ। मैले संसारमा के नै गरिनँ होला र, एउटा सानो कुरोलाई पनि हिजो अस्ति पनि मेरो पारो तात्छ, तर के गर्नु, भित्रको परमेश्वरले मलाई कन्ट्रोल गराउनुहुन्छ। अनि मलाई कति त्यो कुराहरूलाई याद आउँछ कि जो जतिखेर म बिग्रेको बेला प्रभु येशू मसँग बोल्नुभयो, हमेसै त्यो कुराले मलाई पिरी नै राख्छ। यसको अर्थ तपाईँले जन्माएको बच्चालाई हिलोमा जाँदाखेरि राल सिगान चुहाएर हिलोमा खेल्दाखेरि तपाईँलाई शान्ति हुन्छ र तपाईँले नुहाइ धुवाइ गरेर त्यो बाटोलाई बन्द गर्नुहुन्छ। त्यो नानी लड्छ, हिलोमा फ्याँकिन्छ, घरबाट हाम फाल्छ भनेर त्यो बारा लाउनुहुन्छ। त्यसै गरी मलाई पनि बारा लगाउनु भएको छ यीशुले, अनि उहाँले याद दिलाउनुहुन्छ। अनि म परमेश्वरलाई कहिले भुल्न सक्दिनँ। आमेन। यसले गर्दाखेरि हाम्रो साली कान्छी कहिले प्रभुलाई भुल्न सकिन।
आमेन।
कुनै आदि आओस्, बाइबलले भन्छ चाहे दागको बोटमा चाहे नफुलोस्, चाहे मेरो जीवनमा।
कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्।
कुनै सुधार नहोस्।
ध्यान दिएर सुन्नुहोस्। यसको अर्थ जब यीशुमा कायम हुन्छ मानिस, त्यो मानिस आशिषको मूल भएर फल्दै फुल्दै वृद्धि हुँदै जान्छ।
आमेन।
आज म कति खुसी छु, आज बेथेल एकतामा जुट्यो मेरो बहिनी साली, अनि त्यहाँदेखि कति धन्यको कुराहरू छ।
को
त्यो पूर्व अञ्चलमा म बम्बई पुनाबाट यसको घरमा आउँदाखेरि त्यो जस्तो लडाइँ मैले कहीँ देखिनँ। त्यहाँनिर मान्छे मर्थे, तर मैले पर छैन हुँदैन, किनकि म तपाईँको काम गर्छु मेरो देश जातिहरूमा। मेरो प्रार्थना उहाँले सुनेर मानिसलाई मर्न दिनु भएन, तर त्यो दुष्ट आत्मालाई, मानिसको आत्मालाई घात गर्ने दुष्ट आत्मालाई नाश गरिदिनु भयो। अनि आज त्यो ठाउँमा मेरो परमेश्वरले मेरो बहिनीलाई एकदम अटल कठोर विश्वासी बनाउनु भयो। हालेलुया। अनि परमप्रभुलाई महिमा भएको होस्। मैले अघि भने अझै शक्तिशाली सेविका बन्थ्यो, तर मण्डलीको अगुवाई लिडरहरू सही भएन भने त्यो शक्तिमा नबगे पनि परमप्रभुको हमेसै भन्थिन्, म अब सबै यो सुँगुर सुँगुर के के जति हो पालेको सबै मास्छु, अब म सेवकाई गर्छु, किनकि भित्रबाट चाहिँ प्रभु बोलेको बोले हुनुहुन्छ अरे।
अरूको त
यो काम नगर, यो काम नगर। अनि यसले गर्दाखेरि परमप्रभुले यति प्यारो प्रेम दिनुभएको छ। येशू मात्र प्रेम हुनुहुन्छ। त्यो जान्नको लागि तपाईँले बाइबल पढ्नुपर्छ, अभिषेक्त जनहरूसँग जुट्नुपर्छ, सेवकाईमा मिल्नुपर्छ। यसै गरी प्रस्थानको पुस्तक 20:4 यहाँ यस्तरी भनेको छ, कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश
प्रस्थान 20:4।
वाह।
अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। कारण के हो त? के भन्नुभयो ईश्वरले? के भन्नुभयो सृष्टिकर्ताले? तपाईँ र मलाई बचाउने उपहार दिनुहुने ईश्वरले तपाईँ र मलाई बचाउन के भन्नुभयो? यीशुलाई विश्वास गरिस् भने तैँले अनन्तको उद्धार पाउनेछस् भन्नुभयो।
आमेन।
खराब कुराबाट, नराम्रो चिजबाट, संसारको छाछुत धर्म जात संस्कार, मैले बारम्बार भन्छु, संसारको धर्मले तपाईँलाई नर्क लाँदैछ, स्वर्गको धर्मले तपाईँलाई बनाएर स्वर्गै लाँदैछ।
आमेन।
आज को छ लु आओस् त मसँग, यो धर्म त्यो मान्छेले मान्छेलाई प्रेम गर्नु जान्दैन। खोइ हामी इसाईहरू, मैले विश्वास गरेँ, मैले पनि त्यही गर्थेँ, मैले सत्य परमेश्वरलाई पाएँ, मेरो लागि सबै एउटै परिवार हो। जसले यीशुलाई विश्वास गर्छ त्यो सबै एउटै हो। त्यही भएर ढोका खोलिदिने यीशु हुनुहुन्छ। पहिला कामी दमाई सार्की भनेर ढोका बन्द थियो, अहिले येशूलाई पाएँ। यीशुले भन्नुभयो म तेरो सामने छु, तैँले ढोका खोल, म त भित्र आएर भोजन गर्छु, म भित्र त भोजन गर्नेछस्। यीशु र म एउटै भएपछि सबै जाति मेरो लागि एउटै हो। दाजुभाइ दिदीबहिनी, बुझ्नुभयो? यसले गर्दाखेरि यीशुले पनि ढोका खोल्न आउनु भएको छ। तपाईँको धर्मले, तपाईँको छाछुतले, तपाईँको संस्कारले तपाईँलाई आफै घाट बनाउँछ। स्वर्गको परमेश्वरले ढोका खोलेर यीशुलाई विश्वास गर्नुहोस् त, सबै परिवार एउटै बन्छ। आमेन। यसले गर्दाखेरि बाइबलले भन्छ, तिमीहरू जहाँ 1 2 3 हुन्छौ म त्यहाँ हुन्छु।
आमेन।
अब के यहाँनिर म बाहुन मात्र छु र मेरो मात्र ईश्वर हो र मैले मात्र धोती लाउनु पर्छ र? होइन, सबैलाई अधिकार दिएको छ। हामी सबै सृष्टिकर्ताका सृष्टि हौँ। आमेन।
आमेन।
हामीलाई सबैलाई बनाउनेवाला ईश्वरले एउटै आमाको पेटमा हेर्नुहोस् त, कसैको धेरैवटा छोराछोरी छन्, कस्ता कस्ता किसिमका जन्मेका छन्। यीशुले पनि भन्नुभयो, भूमि माटो त एउटै हो, समय अनुसारको भूमिले फल दिन्छ। त्यसको कारण आमाको पेट त एउटै हो, मानिस पनि त्यस्तै निक्ले। अनि यीशुले भन्नुहुन्छ, पृथ्वीका मानिस सबै एउटै हुन्। तैँले मलाई राखिस् भने, तैँले पानी मुनि र पानी माथिको कालो र गोरो, नराम्रो र राम्रो भनिस् भने त मेरो पास आउन सक्दैनस्। यीशुले, परमेश्वरले स्वर्गबाट स्वर्ग जानको लागि सबै जातिको लागि यीशु नाम दिएर ढोका खोलिदिएको छ। हालेलुया। यसले गर्दाखेरि म तपाईँलाई भन्छु, यीशु मात्र प्रभु हुनुहुन्छ। वचन यीशुबाट आएको, कुनै मानिसबाट यो बाइबल छापिएको होइन, जो उहाँको भक्तजनहरूबाट प्रकाशित भएर आएको वचनहरू तपाईँको सामने आएका छन्। मैले 10 चोटि बाइबल पढेँ, 3 वर्ष घुँडा टेके, अहिले पनि टेकिरहेको छु, उपास बसे, अनि खाइ नखाइकन प्रभुलाई पुकारे, यो वचन पढ्नु थाले। जस्तो वचन पढेर, यो बाइबलको वचन पढेर कोही ज्ञानी बन्नु सक्दैन। आत्मालाई बाइबलको वचनद्वारा खोज्ने, आत्मालाई स्वीकार्ने, ईश्वर परमेश्वर यीशु ख्रीष्टलाई लिने व्यक्ति हरेक समय वचनद्वारा बोलेर ज्ञानी बनाउनुहुन्छ। आमेन। त्यही भएर ज्ञानको भण्डार बाइबलले भन्छ, तँलाई ज्ञानको कमी छ भने त मेरो पास आइज, झर्को नमानिकन दिने म तँहरू परमेश्वर हुँ भनेर भन्नुभएको छ। आमेन। पहिलो कोरिन्थी 3:16 हेर्नु त।
पहिलो कोरिन्थी 3:16 यस्तो लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ?
हो, हालेलुया।
आमेन।
फेरि भन्नु।
के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ?
सृष्टिकर्ता ईश्वरले तपाईँ र मलाई आज्ञा दिनुभएको छ, के तिमीहरू तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, संसारको लागि होइन। ईश्वर चाहिँ तपाईँ र म भित्र बस्न आउनु भएको, यसको कारण हाम्रो शरीर चाहिँ उहाँ बस्ने मन्दिर हो। ईश्वर चाहिँ यो संसार मानिसले बनाएको धातु कुराहरूमा र यो मानिसले देखेको कुराहरूमा ईश्वर बस्न सक्नुहुन्न। पापले भरिएको यो दुनियाँमा ईश्वर बस्न सक्नुहुन्न। तपाईँलाई धर्मी बनाएर, तपाईँको स्वभावलाई, तपाईँको मन बुद्धिलाई धर्मी बनाएर उहाँ तपाईँभित्र बस्न चाहनुहुन्छ। त्यही भएर भनेको छ बाइबलले, तिमीहरूलाई थाहा छैन, फेरि पढिदिनुहोस् त।
के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ?
यस, हालेलुया। हामी परमेश्वरको मन्दिर, मैले अघि तपाईँलाई भने, अहिले पनि भन्छु, ईश्वरलाई खोज्दाखेरि यो संसारमा कुद्नु पर्दैन। डाँडा काँडा पहाड हिमाल तराई, एउटा ढुङ्गो नाक्लामु भएको जन्मिएछ कतै पहाडमा खोप्दाखेरि ढुङ्गा काट्नेले बनिएछ, ईश्वर त होइन। ईश्वर चाहिँ पवित्र आत्माको, पवित्र परमेश्वरको प्रेम हो। अनि त्यो ईश्वरको आत्मा चाहिँ तपाईँ र ममा आएपछि हामी नै उहाँलाई बोकेर हिँड्ने मन्दिर बन्छौँ, हाम्रो शरीर नै उहाँलाई बोकेर हिँड्ने। त्यही भएर परमेश्वरको आत्मालाई सजाउनुहोस्, तपाईँलाई परमेश्वरले स्वर्गको जस्तो सन्तान बनाउनुहुन्छ। आमेन। अनि तपाईँ र मैले जान्नुपर्ने कुराहरू यहाँनिर मानिसहरूलाई बचाउनको लागि परमेश्वरले हरेक किसिमले काम गर्नुभएको छ। बाइबलले भन्छ मानिसलाई परमेश्वरले किन काम गर्नुभयो? पहिला बाइबलले भन्छ मानिसलाई आफ्नो प्राण, अनि पढौँ त उत्पत्तिको 2:7 हेरौँ, मानिसलाई कसरी बनाउनु भयो परमेश्वरले संसारमा। यसले गर्दाखेरि मानिस म हुँ ठुलो, म जस्तो सिँढाई बलबहादुर कोही छैन भन्ने पनि टिक्दैनन्। धेरै राजा महाराजाहरू आए, धेरै कुराहरू आए, तर सबै नष्ट भएर गए। सिर्फ परमेश्वर मात्र यो संसारमा टिक्नुहुन्छ।
उत्पत्ति 2:7 यस्तो भनेछ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
यस, आमेन।
आमेन।
जीवनको सास परमेश्वरले, तपाईँले पनि बिहे गरेपछि तपाईँ र पति र पत्नीको खुन मिल्यो भने जम्मा हुन्छ, अनि त्यहाँबाट परमेश्वरले निर्माण गर्न थाल्नुहुन्छ। अनि उहाँले त्यही खुनमा, त्यही ठाउँमा सास फुकिदिनुहुन्छ। बनिसकेर नक्सा भइसकेपछि पेटमा छोरी मान्छेको अलिक त्यता नलगौँ, यो मेरो शिक्षा होइन आजको। एकदम बाइबलले भन्छ तपाईँको भित्रभित्रको डक्टरले भ्याउँदैन, वैज्ञानिकले भ्याउँदैन, पाठ पूर्जा या बाइबलले भन्छ मानिसलाई सबै कुराबाट बनाएर खडा गरेको छ। मानिसलाई पहिला बनाउनुभन्दा पहिला भूमिमा माटोलाई लिएर सास फुक्नुभयो, सुन्नुभयो। यसले गर्दाखेरि परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। किन भन्दाखेरि जब मानिसलाई सास फुक्नुभयो सृष्टिकर्ता परमेश्वरले, जात धर्म छाछुत बनाउन फुकेको होइन, एउटै मानिसलाई सास फुक्नुभयो, त्यही मानिसको करङबाट स्त्रीलाई खडा गर्नुभयो। पहिला चाहिँ मानिसलाई बनाएको, अनि त्यो मानिसलाई निकाल्नुभयो, अनि करङबाट स्त्रीलाई, आइमाईलाई, छोरी मान्छेलाई बनाउनु भयो, जोडी लगाइदिनु भयो। अनि उत्पत्ति 1:28 भन्छ फल्दै फुल्दै पृथ्वीभरि भरिँदै जाऊ। हालेलुया। आशिष दिनुभयो। त्यही आशिष हो आज तपाईँ र हामी नाक बिग्रेको, नाक लामो भएको, छोटो भएको, आँखा बिग्रेको, कालो गोरो, त्यही आशिष हो। तर हामी हरेक कलरको, हरेक जातको संस्कारको भनेको चाहिँ श्रापले गर्दाखेरि हो। अनि त्यो श्रापलाई अन्त गर्न स्वर्गको परमेश्वरले येशूलाई पठाउनु भएको। आमेन। अनि येशूमा तपाईँले जोडिनु भयो भने तपाईँ र हाम्रो जीवनमा पाप रहन सक्दैन। बुझ्नुभयो आजको वचन? त्यही भएर येशू चाहिँ तपाईँको उपहार हो। लिनुहोस्, सजाउनुहोस्, येशूलाई मनपर्दो बनिदिनुहोस्, येशूले तपाईँलाई स्वर्गको जस्तो बनाउनुहुन्छ। आमेन।
आमेन।
परमप्रभुले आजको वचनद्वारा अनि यो बेथेलको भूमिबाट तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
सम्पूर्ण मण्डलीमा तपाईँहरू धेरै ठाउँबाट आउनुभयो। हाम्रो मोरुङबाट। अनि यति खुसी भयौँ हामी सँगै सङ्गति गर्न पायौँ। परमप्रभुले जीवनबाट आशिष दिनुभएको होस्। जय परमेश्वर। आजको वचन आराधना सङ्गतिबाट तपाईँहरू पनि आशिषित हुनुभएको।